पूर्व श्रीमानको अनुहार हेर्नु मन छ कि छैन अहिले?
मलाई त कसैको अनुहार हेर्नै मन छैन, पूर्व श्रीमानको मात्र होइन, मलाई दुःख दिने कसैको नि अनुहार हेर्न मन छैन।
पछि यदि छोराको सम्पत्ति त्यहीँ छ, यदि सानो सानो घर भए पनि झुप्पडी भए पनि गएर फेरि त्यहीँ बनाउनु पर्ने होला, तपाईँ पनि त्यहीँ जानुपर्ने होला।
मेरो छोराको सम्पत्तिमा त म अभियसली गइहाल्छु नि, मेरो 9 महिनासम्म गर्भमा राखेर जन्माएर
डिभोर्स गरेको श्रीमानको घर उतापट्टि, आफ्नो यतापट्टि, एका बिहान अनुहार यताउता हेराहेर त होला होइन?
होइन, त्यस्तो दिन त सकेसम्म नआउला। म पनि त्यस्तो कमी त छैन, मेरो जीवनमा पनि कोही न कोही माया गर्ने मान्छे त आउला होइन।
आउन सक्छ नि।
मेरो वास्तविकता कोही न कोही मर्द त जन्मेको होला त रियासनलाई स्वीकार्ने
ए उसो भए फेरि बच्चाको कुरा आउँछ नि त फेरि बिचमा।
होइन। यस्तो बच्चाको कुरै छैन नि। मेरो छोरालाई अलिकति मैले बुझ्ने बनाएर उसले गरी खाने बनाएर गर्छु नि त। म बिहा गरे पनि उसले एक्लै बसेर आफै कमाएर गरी खान सक्ने अवस्था मेरो छोरालाई पुर्याएर म गरौँला बिहा गरेँ नि, नगरे नगरौँला। म के थाहा भोलि अब यति राम्रो काम भइरहेछ, भगवान्को कृपाले म आफ्नै दममा आफैले कमाएर राम्रो ठाउँमा घर जग्गा जमिन जोडेर आफ्नै बिजनेस स्टार्ट गरेर बस्न सक्ने अवस्था पनि आउँछ कि मेरो, त्यहाँ जानै नपर्ने अवस्था आउँछ कि। त्यो पछिका कुरा नगर्नुहोस् क्या तपाईँले, अहिलेको वर्तमानका कुरा सोच्नुहोस्, अहिलेका कुरा सोध्नु न।
त्यो पनि
तपाईँ कहाँ कन्ट्रोभर्सीमा हाल्न खोज्नु भएको तपाईँले?
होइन, कन्ट्रोभर्सी होइन। अब के छ त प्लान त्यस्तो?
होइन नि, त्यस्तो प्लान काम चलिरहेछ, जे छ चलिरहेको छ, पछिको कुरा पछि हुन्छ। म प्लान गराएर हिँड्दिनँ, म जिन्दगी खाली पाना छोड्ने मान्छे हो। खाली पानामा खाली पाना छोड्ने हो, किस्मतले जहाँ जहाँ जे जे दिन्छ त्यही त्यही स्वीकार्दै त्यही त्यही भर्दै हिँड्ने हो।
खाली पाना कसले भरिदिन्छ त यसो?